जय श्री हरि। विक्रम सम्वत 2080 सालमा 12वटा राशिको राशिफल कस्तो रहेको छ त्यो बताउने क्रममा आज हामी दोस्रो राशि वृष राशिको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। विक्रम सम्वत 2080 सालमा वृष राशि हुनुभएका महानुभावहरूका लागि शुभ अङ्क के रहेको छ र शुभ बारहरू के रहेका छन्, शुभ महिनाहरू कुन रहेका छन् र भाग्यशाली अङ्क चिट्ठा भर्न चाहनेहरूका लागि ती भाग्यशाली अङ्कहरू के रहेका छन्, यस विषयमा हजुरहरूलाई जानकारी दिनेछु भने साथसाथै हजुरहरूको यस वर्ष स्वास्थ्य कस्तो रहेको छ, धन कस्तो रहेको छ, विद्या शिक्षाको क्षेत्र कस्तो रहेको छ, राजनीतिक जीवन कस्तो रहनेछ, विदेश जान चाहनेहरूका लागि कस्तो रहनेछ, हजुरको जागिर कस्तो रहनेछ अर्थात् रोजगार कस्तो हुनेछ, त्यसैगरी हजुरको दाम्पत्य जीवन कस्तो रहनेछ, प्रेम सम्बन्ध कस्तो रहनेछ, यस्ता धेरै जो हजुरको जीवनसँग सम्बन्धित कुराहरू रहेका छन् ती सम्पूर्ण विषयमा हजुरहरूका लागि राशिफल लिएर म उपस्थित भएको छु। धर्मराज अर्याल। हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सबैलाई विक्रम सम्वत 2080 साल हजुरहरूका लागि कल्याणकारी रहोस्, मङ्गलमय रहोस् र हामीले बताएका शुभ फलहरू हजुरहरूका लागि फलित होस् भन्ने कामनाका साथमा शुभकामना व्यक्त गर्न चाहन्छौँ। सर्वप्रथम कुराकानी गरौँ वृष राशि हुनुभएका महानुभावहरूका लागि यस वर्ष शुभ अङ्क रहेको छ 4, 5, 6 र 8। यी अङ्क हजुरहरूका लागि असाध्यै शुभदायक देखिएका छन्। यसैगरी हजुरहरूका लागि अलिकति अशुभ देखिएका अङ्क रहेको छ 1 अङ्क र 2 अङ्क। यो हजुरहरूले कहीँ छनौट गर्नु पर्यो, चुज गर्नु पर्यो भने यसको विकल्प खोज्नुहोला र यसको विकल्प हजुरसँग प्राप्ति भएन भने आफ्नो कुलदेवलाई सम्झेर, आफ्नो इष्टदेवलाई सम्झेर हजुरले यस अङ्कलाई छनौट गर्नुहोला। सकभर 1 र 2 अङ्क हजुरले छनौट नगर्दा यस वर्ष हजुरहरूका लागि कल्याणकारी देखिएको छ। यस वर्ष हजुरहरूका लागि भाग्यशाली अङ्क रहेको छ 6 अङ्क, 15 अङ्क, 24 अङ्क, 23 अङ्क, 42 अङ्क र 51 अङ्क हजुरहरूका लागि भाग्यशाली साबित हुनेछ। हजुरहरूले चिट्ठा खरिद गर्दा यस अङ्कलाई छनौट गर्दा पर्न सक्ने सम्भावना हजुरहरूका लागि बढिरहनेछ र हजुरको व्यक्तिगत कुण्डलीमा ग्रहहरूको गतिले पनि विशेष प्रभाव पार्नेछन्। यो मोटामोटी रूपमा हजुरहरूका लागि भाग्यशाली अङ्क रहेको छ। र वृष राशिका महानुभावहरूका लागि शुभबार रहेको छ शुक्रबार र बुधबार हजुरहरूका लागि कल्याणकारी देखिन गएको छ। र यस वर्ष हजुरहरूका लागि साउन महिना, कार्तिक महिना, फाल्गुन महिना र चैत महिना आर्थिक, सामाजिक र स्वास्थ्यका दृष्टिकोणले हजुरहरूका लागि राम्रो देखिएको छ। अन्य महिनाहरू मध्यम र केही अलिकति अप्ठ्यारा महिनाहरू पनि हजुरहरूका लागि हुन सक्नेछन्। धैर्य धारण गरेर अगाडि बढ्नुहोला। अहिले अन्तिम हजुरहरूका लागि समाधानको उपाय वा शान्तिको उपाय हजुरहरूका लागि मैले बताउने नै छु। अब छोटकरीमा कुराकानी गरौँ वृष राशि हुनुभएका महानुभावहरूको स्वभाव कस्तो हुन्छ त भन्दाखेरि वृष राशिका मालिक शुक्र हुनुहुन्छ। शुक्र ग्रह कामनाका ग्रह हुनुहुन्छ, इच्छा शक्तिका ग्रह हुनुहुन्छ। असाध्यै इच्छा शक्ति हुनुभएका, रङ्गी चङ्गी होइन, रङ्ग रमाइलो, घुमफिर गर्न, खान लाउन असाध्यै रुचि राख्ने त्यस किसिमको स्वभाव वृष राशि हुनुभएका महानुभावहरूमा हुने गर्दछ भने कला, साहित्य, सङ्गीत होइन यस्ता कुराहरूमा असाध्यै रुचि राख्ने त्यस किसिमको प्रवृत्ति पनि वृष राशि हुनुभएका महानुभावहरूमा हुने गर्दछ। सेता वस्तुहरू, मोती, सुन, चाँदी जस्ता वस्तुहरूमा उहाँहरूको विशेष आकर्षण हुने गर्दछ। सुख, आराम, ऐश्वर्य रुचाउने भएको कारणले गर्दा कहिलेकाहीँ आफ्ना नजिकका मान्छेहरूबाट त अलिकति अल्छी छेस, अलिकति अल्छी छस् भन्ने आरोप पनि तपाईहरूले सहन गर्नुपर्ने देखिन्छ। चिल्लो र मिठो खाना रुचाउने वृष राशिका महानुभावहरू असाध्यै प्रेमपूर्ण, कोमल वाणी बोल्ने, सबैलाई बोलीले प्रभाव पार्न खोज्ने त्यस किसिमको स्वभाव हुँदाहुँदै पनि आफ्नो कुरामा अलिकति अडान लिने भएको कारणले गर्दा जिद्दी छस्, घमण्डी छस्, आफ्नै कुरो गराउन खोज्छस् भन्ने जस्ता आरोपको पनि तपाईहरूले सामना गरिराख्नु परेको हुन सक्छ। कसैलाई अन्याय भइराखेको छ भने त्यस अन्यायको विरुद्धमा जोरदार आवाज उठाउने, नीतिका, शास्त्रका र कानुनका ज्ञाता हुनुभएका, यस विषयमा जान्नुभएको स्वभाव वृष राशिका महानुभावहरूमा हुने गर्दछ भने परिवारमा सबैभन्दा कान्छो वा परिवारमा सबैभन्दा कान्छी पर्ने व्यक्तिहरूबाट वृष राशिका महानुभावहरूलाई विशेष लाभ र फाइदा र सहयोग हुने गर्दछ। त्यस किसिमको स्वभाव हुने गर्दछ भने कहिलेकाहीँ हजुरलाई घमण्डी भन्ने आरोप पनि लाग्ने गर्दछ र हजुरलाई अलिकति झ्याप्पै रिस उठ्ने पनि स्वभाव हुने गर्दछ। त्यस कारणले गर्दा रिसलाई नियन्त्रण गर्ने प्रयास हजुरका लागि असाध्यै फाइदाजनक देखिन गएको छ। र वृष राशिका महानुभावहरूलाई गुप्त रोगहरूले झ्याप्पै समात्न सक्ने भएको कारणले गर्दा विशेष सरसफाई र विशेष सावधानी अपनाएर आफ्नो जीवनशैलीलाई अगाडि बढाउनु असाध्यै राम्रो देखिन्छ। समग्रमा भन्नुपर्दा वृष राशिका महानुभावहरूमा सकारात्मकता भरिएको हुन्छ। उहाँहरूलाई हामीले नरिवल भन्न रुचाउँछौँ। कहिलेकाहीँ बाहिरबाट कठोर भए पनि भित्रबाट सत चिताउने, अरूको भलो चिताउने त्यस किसिमको मानसिकता, मनमा पाप नहुनुभएका, सबैको कल्याण चिताउने त्यस किसिमको शुभ व्यक्तित्व हुनुभएका वृष राशिका महानुभावहरू हुने गर्नुहुन्छ। यो त रह्यो वृष राशिको व्यक्तित्व र स्वभाव। अब यस वर्ष हजुरहरूका लागि कस्तो रहेको छ त भन्दाखेरि स्वास्थ्यको दृष्टिकोणले हजुरहरूका लागि यस वर्ष मध्यम खालको देखिन गएको छ। खानपानमा असाध्यै विचार पुर्याउनुहोला हैन, विभिन्न लतहरू लाग्न सक्छन्, ख्याल गर्नुहोला। खुट्टा दुख्ने समस्याहरू शनिदेवले निम्त्याउन सक्नुहुन्छ, यसलाई पनि ख्याल गर्नुहोला। र शरीरमा अनेक किसिमका पीडाहरूको पनि अनुभूति गर्न पर्ने हुन सक्छ। त्यसै कारणले गर्दा सावधान भएर हिँड्दा डोल्दाखेरि हिँड्नुहोला, नत्र भने तपाईहरूका लागि स्वास्थ्यको दृष्टिकोणले 66% राम्रो देखिएको छ, अगाडि बढ्नुहोला। अब यस वर्ष हजुरहरूका लागि धन सम्पत्तिको योग कस्तो छ त भन्दाखेरि असोज पछाडि एकादश भावमा राहु प्रवेश गर्नुहुनेछ। एकादश भावको राहु असाध्यै कल्याणकारी हुने गर्दछ। विविध योजनाहरू बन्नेछन् जसको कारणले गर्दा हजुरको अचल सम्पत्तिमा वृद्धि हुनेछ, जग्गा जमिन जोड्न सकिनेछ, व्यापार व्यवसाय विभिन्न किसिमका नयाँ नयाँ योजनाहरू हजुरका लागि जन्म लिनेछन् भने बृहस्पतिको पञ्चम दृष्टि चतुर्थ भावमा परेका कारणले गर्दा गाडी घोडा आदि चिजहरूमा सम्पत्ति जोडिन जानेछ। र वर्षको प्रारम्भमा अलिकति आफ्ना लागि, परिवारका लागि र चाहिँ छोराछोरीका लागि धन खर्च हुने बढी योग बन्न गएको छ। त्यसै कारणले गर्दा नगरी नहुने खर्चहरूमा विशेष रूपमा हजुरले गर्नुहोला र अन्य कुराहरूमा सम्भव भएसम्म हजुरहरूले आफूलाई नियन्त्रण गर्ने प्रयास गर्नुहोला। र यस वर्ष हजुरहरूका लागि धनको योग पनि राम्रो छ, निराशा छैन। बृहस्पति र राहुले हजुरहरूका लागि कल्याणकारी बनाएका छन्। वर्षका केही महिनाहरू, असोजसम्मका महिनाहरू हजुरका लागि अलिकति सङ्घर्षपूर्ण भए तापनि साउन महिना राम्रो छ, ख्याल गरेर अगाडि बढ्नुहोला। अब यस वर्ष विद्यार्थीहरूका लागि, शिक्षा क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूका लागि र विद्या क्षेत्र कस्तो रहेको छ त भन्दाखेरि हजुरहरूका लागि त्यति निराशाजनक देखिँदैन, राम्रो देखिएको छ। वर्षको प्रारम्भमा राम्रो छ, उन्नति प्रगति हुनेछ, विशेष सफलता पनि प्राप्ति हुनेछ, उचित नतिजाको पनि प्राप्ति हुनेछ भने असोज पछाडि अलिकति व्यवधानहरू उच्च शिक्षाको क्षेत्रमा र चाहिँ हजुरहरूको परिवारमा पनि आफ्ना बालबच्चाहरूका लागि विशेष लगानी गर्नुपर्ने, आर्थिक उतार चढावको सामना गर्नुपर्ने विद्या क्षेत्रमा त्यस किसिमको हजुरहरूका लागि अवरोध हुनेछ केतुका कारणले गर्दा र द्वादश भावको बृहस्पति भएको कारणले गर्दा त्यस किसिमको अवरोधको सामना पनि हजुरहरूले गर्नुपर्नेछ। समग्र रूपमा शान्तिका उपायहरूलाई अवलम्बन गरेर अगाडि बढ्दा शिक्षा क्षेत्र हजुरका लागि मध्यम खालको देखिन गएको छ। अब यस वर्ष हजुरहरूका लागि व्यापार व्यवसाय कस्तो छ त भन्दाखेरि व्यापार व्यवसाय यस वर्ष हजुरहरूका लागि असोज पछाडि असाध्यै राम्रो देखिएको छ। जब द्वादश भावलाई छोडेर राहु एकादश भावमा प्रवेश गर्नुहुनेछ त्यस पछाडि हजुरहरूका नयाँ नयाँ योजनाहरू बन्नेछन्, नयाँ नयाँ किसिमका तरक्कीहरू र नयाँ नयाँ किसिमको प्रगति र उत्साह हजुरलाई प्राप्ति हुनेछ भने ठुला ठुला व्यवसायको उद्घाटन गर्न खोज्दा तिथि मितिलाई मिलाएर शान्तिका उपायहरूलाई अवलम्बन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। केतुले अलिकति अवरोध गरिदिन सक्छन् र द्वादश भावमा बृहस्पति भएको कारणले गर्दा ज्ञानको कमी चाहिँ त्यस किसिमको चाहिँ विचारको कमीले ठुलो क्षतिको पनि अनुभूत गर्नुपर्ने हुन सक्छ र असोजभन्दा अगाडि हजुरहरू सावधान भएर अगाडि बढ्नुहोला, शान्तिका उपायहरूलाई अवलम्बन गर्नुहोला, किनकि द्वादश भावको राहुले कुसङ्गतमा पर्न सकिन्छ, नराम्रो योजनामा फस्न सकिन्छ। त्यसै कारणले गर्दा हामीले साथीभाइ, इष्टमित्र सबैसँग, आफ्नो पार्टनरसँग विशेष किसिमले सावधानी राखेर असोजभन्दा अगाडि अगाडि बढ्दा हजुरहरूलाई व्यापारमा राम्रो देखिएको छ।
अब विदेश जान चाहनेहरू वैदेशिक रोजगारको लागि कस्तो रहेको छ त भन्दाखेरि हजुरहरूका लागि यस वर्ष 6 महिना राम्रो देखिएको छ। 6 महिना अलिकति अप्ठ्यारो, काम बन्न नसक्ने, पैसा फस्न सक्ने त्यस किसिमको अवस्था देखिएको छ। वैशाखदेखि असोजसम्म हजुरहरू अलिकति सावधान भएर पैसा दिँदाखेरि, लगानी लगाउँदाखेरि विशेष सावधान भएर अगाडि बढ्नुहोला। यदि हजुरको कुण्डलीमा राहु राम्रो हुनुहुन्छ भने त अप्ठ्यारो मानिराख्नु पर्दैन, तर समग्रमा अलिकति असोजसम्म हजुरहरूका लागि अप्ठ्यारो छ। त्यस पछाडि हजुरहरूका लागि विदेशमा सुख हुनेछ र यो समयमा हजुरको काम बने पनि विदेशमा गएर अलिकति चुनौतीपूर्ण अवस्थालाई सामना गर्नुपर्ने हुनसक्छ। शान्तिका उपायहरूलाई अवलम्बन गरेर अगाडि बढ्दा समग्रमा हजुरहरूका लागि यस वर्ष वैदेशिक रोजगार मध्यम खालको देखिन गएको छ। र यस वर्ष हजुरको जागिरको क्षेत्र कस्तो रहेको छ, रोजगारको क्षेत्र कस्तो रहेको छ भन्दाखेरि यस वर्ष हजुरहरूका लागि रोजगारको क्षेत्रमा नयाँ नयाँ कामको थालनी हजुरले गर्न पाउनुहुनेछ समग्र वर्षभरिमा। र चाहिँ त्यस सँगसँगै हजुरलाई अलिकति असोजसम्म राहुका कारणले गर्दा, केतुका कारणले गर्दा विशेष जुन किसिमको तपाईको काम गराइ हो, जुन किसिमको तपाईको काममा लगाव छ, जुन मेहनत छ, त्यसको झ्याप्पै प्रतिफल प्राप्ति नहुन सक्छ। तपाईका शत्रुहरूमा वृद्धि हुन सक्छ र काममा पनि तपाईलाई झुठा आरोपहरू सहन गर्नुपर्ने हुन सक्छ, हैन। सहकर्मीका साथमा तपाईको झगडा झमेला वा लडाइँ पनि हुन सक्ने त्यस किसिमको सम्भावना राहुले निम्त्याएको छ। त्यसै कारणले गर्दा सङ्गत गर्दा, बोल्दाखेरि असाध्यै विचार पुर्याएर बाणीमा नियन्त्रण राखेर हजुरहरू अगाडि बढ्दा जागिर क्षेत्रमा पनि समग्रमा हजुरलाई वर्षको अन्तिममा गएर पदोन्नति प्राप्ति हुने त्यस किसिमको योग हजुरका लागि बन्न गएको छ। र यस वर्ष हजुरहरूको लागि प्रेम सम्बन्ध असोजसम्म असाध्यै राम्रो देखिएको छ। असाजसम्म हजुरहरूको आपसी प्रेम भाव वृद्धि भएर जाने, भेटघाट जस्ता सुखद पक्षहरूको पनि प्राप्ति हुने त्यस किसिमको योग राहु र केतुले बनाएका छन्। जब राहु र केतुले घर परिवर्तन गरेर पञ्चम भावमा केतु प्रवेश गर्नेछन्, त्यसपछि अलिकति प्रेम सम्बन्धमा हैन कुनै न कुनै किसिमको अडचनहरू, व्यवधानहरू आउन सक्छन्। त्यसै कारणले गर्दा ग्रह गोचरको प्रभाव हो भनेर शान्तिका उपायहरूलाई यथासम्भव अवलम्बन गरेर यो समयको खेल हो भन्ने बुझेर हजुरहरूले आफूलाई धैर्य धारण गर्नु, बोल्दा, दिँदा, भेट्दा, हिँड्दा, डुल्दा विशेष रूपमा सावधानी र आफूलाई अलिकति कम्प्रोमाइज गरेर अगाडि बढ्ने प्रयासले हजुरको प्रेम सम्बन्ध भने टुट्ने छैन, बच्नेछ। हजुरको दाम्पत्य जीवनमा सुख हुनेछ र सन्तान प्राप्तिको योग पनि यस वर्ष हजुरहरूका लागि परिवारमा कुटुम्बहरूको वृद्धि हुने त्यस किसिमको योग पनि बन्न गएको छ र परिवारमा माङ्गलिक कार्य हुने, त्यसै गरी आएर विविध धार्मिक क्षेत्रहरूमा भ्रमण हुने त्यस्तो किसिमको योग पनि हजुरहरूका लागि बन्न गएको छ। समग्रमा हजुरहरूका लागि यस वर्ष दक्षिण दिशा असाध्यै शुभदायक रहेको छ। समग्रमा शान्तिका उपायहरूलाई अवलम्बन गरेर अगाडि बढ्नुहोला। अब ती शान्तिका उपाय के छन् भने राहुको हजुरहरूले शान्ति गर्नुहोला, किनकि द्वादश भावमा रहेको राहुले हजुरहरूलाई 6 महिनासम्म अलिकति दुःख दिन सक्छ। राहु सम्बन्धी दान गर्नुहोला। हजुरले नजिकका गुरुहरूलाई सोध्न पनि सक्नुहुन्छ, नत्र भने मोटामोटी हजुरले जान्न सक्नुहुन्छ। निलो कपडा, कालो तिल, मांस, गहत, एउटा चक्कु हैन, एउटा तेलको पोका, एउटा नुन, यस्ता सामग्रीहरू सद्ब्राह्मणलाई मन्दिरमा सङ्कल्प गरेर शनिबारको दिनमा, शुभ पर्वहरूको दिनमा हजुरले दान गरिदिनुहोला र चाहिँ ओम राम राहवे नमः यस मन्त्रलाई हजुरले जप गर्नुहोला। आफ्नो नाममा शिवजीलाई अभिषेक गराउनुहोला, रुद्री लगाउन सक्नुहुन्छ, चण्डी पाठ गराउन सक्नुहुन्छ र भैरवको दर्शन गर्नुहोला। काठमाडौँ नजिक हुनुहुन्छ भने भैरव मन्दिरहरू हैन, पाल्पामा पनि भैरव मन्दिर छ, विविध स्थानमा भगवान शिवकै एक रूप मानिनुभएको भैरवको दर्शन पूजन र उहाँलाई बलि दिने होइन है, कसैलाई काटेर बलि चढाउने भन्ने अर्थ होइन, उहाँको दर्शन राम्रो सात्विक पूजा हजुरहरूले गर्नुहोला, उहाँको दर्शन गर्नुहोला। यसले राहु शान्ति हुनुहुनेछ र हजुरले साधु सन्त महात्मा ब्राह्मणहरूको यथायोग्य सम्मान गर्ने, उहाँहरूलाई अपमान नगर्ने, उहाँहरूका निन्दा नगर्ने यस्ता कर्म गर्नाले बृहस्पति द्वादश भावमा रहेर पनि हजुरहरूका लागि कल्याणकारी बन्न सक्नुहुनेछ। यसरी वृष राशि हुनुभएका महानुभावहरूका लागि यो वार्षिक राशिफल रह्यो। म राष्ट्रदेव पशुपतिनाथ भगवान श्रीमन नारायण भगवानसँग प्रार्थना गर्न चाहन्छु, वृष राशि हुनुभएका विश्वभरका महानुभावहरूलाई नववर्ष विक्रम सम्वत 2080 सालले अत्यन्त उमङ्ग, आनन्द, उत्सव भरिदियोस्। हामीले बताएका शुभ फलहरू हजुरहरूलाई 100% प्राप्ति हुन् भन्ने कामनाका साथमा अशुभ फलहरू शान्तिका उपायहरू अवलम्बन गरेर ईश्वरको कृपा रहेमा शान्त भएर जाउन्, केवल निमित्त मात्रै हुन् भन्ने म कामना गर्न चाहन्छु। केही बुझ्नु भएन, जान्नु भएन भने हामीलाई कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र हाम्रा ज्योतिषाचार्य मित्रलाई प्रत्यक्ष रूपमा फोन गरेर ज्योतिषीय लाभ लिन पनि सक्नुहुनेछ भन्दै भोलि हामी मिथुन राशिको राशिफल लिएर उपस्थित हुने नै छौँ। ओम श्री हरये नमः।